दर्शकवृन्द नमस्कार, सदा जस्तै आज पनि हामी न्युज अपडेटको क्रममा उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। तपाईँले टाइटल र थम्बनेल देखेर बुझिसक्नु भएको छ। नेपाल आइडलका सिजन 5 का विनर करण परियारको बारेमा छ आज। इनोसेन्ट स्वभाव र कर्णप्रिय स्वरका सङ्गम करण परियार। करणले 4 महिनाको नेपाल आइडलको अवधिमा आफूलाई थप निखारेका छन्। निकै सिधा सरल करणलाई यस्तै रूप रहिरहन उनलाई जज कालीप्रसादले आशीर्वाद मिश्रित आग्रह गरिरहन्छन्। भन्छन्, साङ्गीतिक आकाशमा उचाइको उडान भर्नु धेरै नमात्तिनु, नआत्तिनु, खराब मान्छेको सङ्गत पर्नबाट जोगिनुपर्छ। करणले 4 महिना अघि गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का लागि देशव्यापी अडिसन भइरहेको थियो। साथै प्रदेशका प्रमुख सहरमा अडिसन सकिएर सङ्घीय राजधानीमा अडिसन हुँदै थियो। यस्तोमा एक 20-22 वर्षीय युवक जजहरू न्यू बज्राचार्य, इन्दिरा जोशी, कालीप्रसाद बाँसकोटा सामुन्ने अडिसन दिन उपस्थित भएका थिए। सामान्य कपडा, गोडामा चप्पल, हातमा पन्जा लगाएका दुब्लो पातलो कदका ती युवाले गाए शिव परियारको स्वरमा रहेको फिल्म ब्याच नम्बर 16 को गीत सङ्गी। उनको गायकी यस्तो थियो कि जजहरू नै मन्त्रमुग्ध बन्ने। स्पष्ट र सुरिलो आवाज, खोट लगाउने कतै ठाउँ थिएन करणलाई। उनी थिए बर्दियाको बारबर्दिया नगरपालिकाका करण परियार। गीत सकिएपछि जज न्यूले सोधे, तिमी सङ्गीत सिक्ने बाहेक के गर्छौ? उनले भने, काम गर्छु, कार्पेट फर्निसिङमा डेलिभरी बोयको काम गर्छु। न्यूले फेरि भने, तिमी गिफ्टेड मान्छे हौ, यदि भगवान छन् भने तिमीलाई भगवानले नै सङ्गीत हालेर पठाइदिएको हो। जज इन्दिराले थपिन्, रेडिमेड जस्तो टक्क मिलेको आवाज। न्यूले फेरि सोधे, यस्तो राम्रो आवाज भएको मान्छेलाई कसैले गीत रेकर्डिङ गर्न बोलाएन? करणले भने, नाइ। उनको निर्दोषपन यस्तो थियो कि जजहरूले भनेको कुराको सिधा र सरल जवाब दिन्थे करणले। न्यूले अब तिमीलाई सुनेपछि धेरैले गीत सङ्गीतको अफर गर्नेछन् भने। उनको गायकी सुनेर जजहरूले एकपछि अर्को गीत सुनाउन लगाए। उनले निर्धक्क अन्य गीतहरू पनि गाएर सुनाए। जजहरूले सेलेक्ट भएको कार्ड दिन आफूतिर उनलाई बोलाए। जज इन्दिराले भनिन्, अहिलेसम्म कहाँ लुकेर बसेका थियौ मेरो राजा? अर्को जज कालीप्रसादले भने, कार्ड दिनु अघि म तिमीलाई अँगालो हाल्छु। तर उनले कार्ड मात्र होइन, गोल्डेन माइक नै पो पाए। गोल्डेन माइक पाउने प्रतिस्पर्धी सिधै अर्को राउन्डमा पुग्न पाउँथे। करणले अडिसनमा गाएको भिडियो प्रसारण भएसँगै यो सामाजिक सञ्जालमा भाइरल भयो। गायक शिव परियारले करण भाइलाई देख्दा मेरै सङ्घर्षको बेलाको याद आयो भन्दै सामाजिक सञ्जालमा पोस्ट गरे। अन्य थुप्रै कलाकार र सङ्गीत प्रेमीहरू करणको प्रशंसा गर्दै भिडियो सेयर गर्दै गए। यसरी बर्दियाको एक इनोसेन्ट युवक नेपाल आइडलमा आएसँगै रातारात चर्चित बने। धेरैले त्यति बेला भने नेपाल आइडल यिनले नै जित्छन् होला। नभन्दै शनिबार सम्पन्न नेपाल आइडल सिजन 5 को ग्रान्ड फिनालेमा अरू 3 जना फाइनलिस्ट सचिन विश्वकर्मा, मोहित भुजेल र सलोमी गुरुङलाई दर्शकको भोटको आधारमा पछि पार्दै उनी विजेता चुनिन पुगे। विजेता घोषित भएसँगै उनलाई बधाई दिनेहरूको लर्को लागेको छ। यस सिजनमा Salomi first runner up, Sachin second runner up र मोहित थर्ड रनर अप भएका थिए। हामीले आज करणको बारेमा केही अपडेट लिएर आयौँ। तपाईँलाई आजको अपडेट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।